फर्सी नेटवर्क हेर्न कै लागी।
धमाकाका साथ सबैलाई थाहा हुने गरी म भन्छु। अनि ठ्याक्क ट्याक्सीले आएर यस्तरी हिरो छ्याप्थ्यो नि मेरो जिउमा, म त्यो दिन रोएको गर्लफ्रेन्ड बनाएँ कि बनाएन भन्दै जान्थेँ होला म। 12 बजी निस्केर 1 बजी भेट्ने मान्छेसँग चाहिँ म रिसाएर हिँडिदिन्छु। अभियसली म मान्छु, जान्छु, गफ गर्छु, मेरो फिलिङ्स बुझ्ने हुनुपर्छ, त्यति भए पुग्छ।
क्या है।
अब एउटा बच्चा पाउने त्यो गुण छैन पुरुषमा। ए मलाई विवाह गर्न पनि एकदम मन छ। चाहिँ अझै बढी चाहियो कि अझै बढी चाहियो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला चाहिँ हामी बालकुमारीमा छौँ, बालकुमारी रेसिडेन्समा। यहाँ चाहिँ हाम्रो एकदमै क्युट, ब्युटिफुल, ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ। बालकुमारी अपार्टमेन्ट भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो, गेस गरिसक्नुभयो होला, एकदमै क्युटिफाई निता ढुङ्गाना। उताबाट हेरेर बसिरहनु भएको छ।
हेरिरहेको थिएँ।
Welcome.
नमस्कार, thank you so much.
के छ हालखबर?
एकदमै ठिक छ,
अनि अहिले चाहिँ के भइरहेछ? निता ढुङ्गानाको आफ्नै प्रोडक्सनमा चाहिँ मुभी बन्दैछ भन्ने पनि सुनेको छु मैले। तयारी चाहिँ कता पुग्यो?
तयारी हुँदैछ, गरिरहेको छु।
के के भइरहेछ
अब फिल्म अगाडि, सुटिङ अगाडि हुनुपर्ने काम क्रियाहरू, पोस्ट प्रडक्सन भनेको त त्यो पछिको कुरा हो, सुटिङ सकिसकेपछिको कुरा हो।
पोस्ट प्रोडक्सनको
त्यही हो, अब आर्टिस्ट फाइनल गर्नेदेखि लिएर स्क्रिप्ट रिराइट गर्नेदेखि लिएर सबै चिज भइरहेछ काम।
है? कस्तो किसिमको स्क्रिप्ट र स्टोरीमा चाहिँ हुन्छ नि तपाईँलाई हामीले यो आफ्नै ब्यानरमा चाहिँ देख्न पाउँछौँ होला, अलिकति के भन्न मिल्छ?
अहिले चाहिँ नभनौँ होइन, किनभने म प्रेस मिट गर्छु यो सम्बन्धी सबै कुरा त्यहाँ खुलिन्छ। किनभने हामीले अझै चेन्ज गरिरहेको छौँ कि हल्का फुल्का, अब किनभने सेटिस्फाई नहुने रहेछ कि भयङ्कर राम्रो लाग्छ, फेरि केही समय पछाडि यो गर्दा यो बेटर हुन्छ कि यो गरौँ न भन्ने भइरहेछ। त्यो कारणले गर्दाखेरि एकैचोटि प्रेस मिटमा धमाकाका साथ सबैलाई थाहा हुने गरी म भन्छु।
एकदमै पटाका पड्काउने विचार रहेछ होइन, धमाका सहित।
सोच चाहिँ त्यस्तै छ, अब हेरौँ के हुन्छ।
ओके, त्यो सोच चाहिँ तपाईँको पुरा होस्। र हामी चाहिँ यति बेला तपाईँकै अपार्टमेन्टको कौशीमा छौँ होइन।
Thank you.
मलाई एउटा प्रश्न जोड्न मन लागिहाल्यो नि त, जस्तो तपाईँले यो हुन्छ नि अपार्टमेन्ट किन्ने बेलाको त्यो एक्साइटमेन्ट, त्यो खुसी कस्तो थियो, कसरी सोच्नु भएको थियो अब चाहिँ म अपार्टमेन्ट किनेर अपार्टमेन्टमा बस्छु भनेर चाहिँ?
खास भन्यो भने त मैले सोचेकै थिइनँ मैले अपार्टमेन्ट लिन्छु भनेर होइन। सानोमा भनौँ न, म काम गर्दै जाँदाखेरि 15-16 वर्षको उमेरमा जब म फर्स्ट टाइम एउटा नायिका भएर आएको थिएँ, काम गरेको थिएँ, मैले सोचेको थिइनँ मैले यति अचिभमेन्ट पाउँछु भनेर। अनि अब बिस्तारै बिस्तारै काम गर्दै गयो, काम गर्दै गयो, केही पैसाहरू मेरो हुन्छ नि बचत हुँदै गयो, सेभिङ हुँदै गयो।
सेभिङ भयो
अनि पछाडि के सोच आयो भने अब जस्तो एनएफडिसी अवार्डले चाहिँ मलाई केही डिस्काउन्टमा अपार्टमेन्टको एउटा हुन्छ नि एउटा आँट दिलायो कि, एउटा डिस्काउन्टमा केही प्राइस दिनुभयो मलाई। अनि भनेपछि यहाँ अनि अफर पाएपछि त ओके, किन अलिकति जति डिस्काउन्ट दिए पनि मलाई एक किसिमको आँट त दिलायो लिनको लागि भन्ने भयो।
भनेपछि सोच्दै नसोचेको अफर तपाईँले त्यो बेला पाउनु।
केही सेभिङ पैसाहरू थियो र मैले त्यसमा के अरे डाउन पेमेन्ट गरेर ब्याङ्कमा लोन लिएर मैले अपार्टमेन्ट लिएको हो होइन त्यतिखेर।
ओ
अब अहिले त ठिक छ, क्लियर भइसकेको छ, या
अहिले के ए तिरिसक्नुभयो भनेपछि सबै
तिरिसकेँ। अब भनौँ न त्यो स्ट्रगल गर्दाखेरिको यो मेरो भनौँ न के भन्छ यसलाई प्रपर्टी हो होइन।
घर।
आज आएर मेरो घर आफ्नै आफ्नै भएको छ, खुसी लाग्छ।
एक्ज्याक्टली।
त्यो टाइममा मैले आँट गरेर आज यो ठाउँमा छु।
किनिसकेपछि हुन्छ नि तपाईँ यो अपार्टमेन्टमा जब सर्नुभयो त्यो पहिलो दिन चाहिँ कस्तो थियो? जोडिया होइन?
पहिलो दिन एकदमै रमाइलो लाग्थ्यो, किनभने म योभन्दा अगाडि जब म हेटौँडाबाट आएँ होइन, हुन त सानोमा म यहीँ बसेको हो, म 10-11 वर्षमा हेटौँडा गएको, हेटौँडा भनेको म जम्मा 4-5 वर्ष बसेको छु। अनि त्यो कारणले गर्दाखेरि अब यता काठमाडौँ फेरि अब म काम गर्छु कन्टिन्यू भनेर फर्किँदाखेरि म दिदीको घरमा बसेँ, म काकाको घरमा बसेँ। अब भएन, अब म आफै बस्छु भनेर फेरि एउटा रुम लिएर रेन्टमा बसेँ होइन, चाबेलमा। अनि फेरि एउटाबाट दुईवटा बढ्यो, दुईवटाबाट तिनवटा बढ्यो, फेरि त्यो घर छोडेर फेरि फ्ल्याटै लिएँ मैले पुरा 4वटा रुम होइन, 7-8 17-18 हजार तिरेर म बसेँ। भनेपछि बढ्दै गयो, कहिले पनि घटेन। अनि त्यस पछाडि अब अपार्टमेन्ट अब अवार्ड सवार्ड भयो, जे होस् चारैतिर चौतर्फी मेरो चर्चा भइरहेको थियो मेरो कामको होइन, कामहरू पनि त्यत्तिकै आइरहेको थियो। अनि अवार्ड मैले पाइसकेपछि चाहिँ अब ल यो मैले पाउने भयो भनेपछि अब एक किसिमको एक्साइटमेन्ट हुन्छ नि। अब यो अपार्टमेन्ट भनेको त मान्छेले एउटा सलाइको बट्टा जस्तो सम्झिन्थे कि, मान्छेको सेन्स अर्कै हुन्छ नि त, बरु घरै जग्गै लिए हुन्थ्यो, किन अपार्टमेन्ट लिनु भन्ने हुन्छ। तर मैले फिल गरेर चाहिँ म एउटा कलाकार हो, होइन। जुन फेसिलिटी मैले अपार्टमेन्टमा पाउँछु त्यो फेसिलिटी मैले मेरो घरमा चाहिँ पाउँदिनँ, त्यो इन्भाइरोमेन्ट नै पाउँदिनँ क्या होइन। जस्तो एउटा आर्टिस्टलाई मेन्टेन गर्नको लागि जिम भन, स्विमिङ भन होइन, हरेक चिज अब सेक्युरिटीदेखि लिएर हरेक चिजको सुविधा त तपाईँलाई अपार्टमेन्टमा मिल्छ।
हो हो,
घरमा हामीले त्यो एभाइलेबल गर्नु जस्तो राम्रो पैसामा, थोरै पैसामा सबै चिजको फेसिलिटी हामीले पाउन सक्छौँ अपार्टमेन्टमा चाहिँ।
एक्ज्याक्टली।
तर घरमा त हामीले त्यो छैन सम्भव, हामीले स्विमिङ पुल बनाउन सक्दैनौँ, हामीसँग लिफ्ट हुँदैन, हामीसँग जिम पनि हुँदैन, घरभित्र रेस्टुरेन्ट हुँदैन।
घरभित्रै रेस्टुरेन्ट हुँदैन।
भनेपछि why not भन्ने भयो, देख्दाखेरि वा अब म यहाँ बस्दैछु भन्ने अर्कै किसिमको एक्साइटमेन्ट भएको थियो। एकदमै रमाइलो लागेको थियो। आएको त्यो यहाँ सरेको म त 4-5 दिन त म कहीँ पनि गइनँ, रमाइलो लागेर के गर्ने, घर सजाउने, यो गर्ने त्यो गर्ने, यताउता एक किसिमको खुसी हुन्छ नि, त्यो किसिमको एक्साइटेड भएको थिएँ म।
यहीँ बसे बसे जे होस् जसरी हुन्छ भित्र चाहिँ एकदमै राम्रो बनाऊ इन्टेरियर भन्नेतिरै तपाईँको ध्यान गयो।
इन्टेरियर राम्रो बनाऊ, यो गरौँ त्यो गरौँ भनेर 4-5 दिन चाहिँ हुन्छ नि यही यतै मक्ख भइरहेको थिएँ म।
ओके, त्यो हक तपाईँलाई थियो पनि, किनभने आफै जोडिसक्नु भएको सम्पत्ति थियो नि त होइन?
आफूले यस्तो हुँदो रहेछ, जस्तो अब बुवा बाबा आमाले बच्चामा जति जे गर्नुभयो होइन, अहिले आएर फिल हुन्छ कि त्यो केही पनि लाग्दैन रहेछ त्यो एजमा। तर जब आफूले कमाएर आफूले केही प्रपर्टी जोडिसकेपछि चाहिँ कति माया लाग्दो रहेछ भने त्यो अहिले फिल भयो। जस्तो घरमा पहिला कुरा हुँदाखेरि यो गरौँ त्यो गरौँ भन्दा हामीले कति इजिली भनिन्थ्यो नि, तर बुवाहरूले डिसिजन गर्न गाह्रो मान्नुहुन्थ्यो, किनभने बुवा आमाको पसिनाको कमाइ थियो नि त त्यो।
हो,
त्यहाँ आएर यहाँ आएर मैले फिल गर्छु मेरो परिवारको त्यो टाइम अनि अहिले यो टाइम के साँच्चीकै आफूले कमाएको, आफूले पसिना बगाएको कमाइ चाहिँ साँच्चीकै माया लाग्दो रहेछ।
ओके, हामीसँग चाहिँ अब दुईवटा सेगमेन्ट छन्, म यो सेगमेन्टतिर लाग्छु फटाफट। फर्स्टमा तपाईँलाई म सिचुएसनल क्वेसन सोध्छु है त, इफ सेगमेन्टमा छौँ हामी चाहिँ। र यदि तपाईँ कुनै पार्टीमा जानुभयो, तपाईँलाई त एकदमै बोर लाग्यो, तपाईँ निस्किन चाहनुहुन्छ तर तपाईँ निस्किन पाउनु भएको छैन भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
त्यो सिचुएसनमा त बोर लागिरहेछ होइन मलाई।
निस्किन चाहनुहुन्छ तर पाउनु भएको छैन कि
ए ओके, म त सायद म फोनै चलाउँथेँ होला होइन, यो मेरो रियाक्सन पनि यो हुन्थ्यो होला,
मन नलाई
हुन्थ्यो होला, एक्लै बस्थेँ होला। अनि फोनमा अब हुन्छ नि त्यहाँ बोर लागेपछि त कोही न कोहीसँग कुरा गरौँ या कसैलाई भेटौँ यहाँबाट गएपछि भन्ने त म म्याक्सिमम् फोनमै टाइम दिन्थेँ होला मेबी।
है, त्यो टाइमलाई त्यो हुन्छ नि बोरलाई चाहिँ किल गर्नको लागि चाहिँ तपाईँ फोन चलाउनुहुन्थ्यो। ओके, यदि तपाईँ अपार्टमेन्टमा बस्नुहुन्छ, अर्को अपार्टमेन्टमा बस्ने कसैले चाहिँ हुन्छ नि एकदमै मध्यरातमा लाउड म्युजिक बजाएर डान्स गर्यो, तपाईँ चाहिँ मस्त निन्द्रामा हुनुहुन्छ र तपाईँको निन्द्रा डिस्टर्ब भयो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
त्यो सिचुएसनमा चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ अपार्टमेन्टमा के रुल्स छ भने जहाँ पनि हामी 10-11 बजेभन्दा उता चाहिँ हामी लाउड म्युजिक केही पनि गर्न पाउँदैनौँ। यहाँ पनि आफ्नै किसिमको रुल्स हुन्छ होइन, मेबी सबैतिर रुल्स हुन्छ होला, त्यस्तो गरिँदैन होला। गऱ्यो भने पनि हम्बल एउटा रिक्वेस्ट गरिन्छ, अब भोलिपल्ट गएर यसरी चाहिँ नगरिदिनु, डिस्टर्ब हुन्छ भनेर। रिसाउने काम चाहिँ हुँदैन, किनभने हामी पनि कहिलेकाहीँ इन्जोय गरेर हुन्छौँ, कहिलेकाहीँ हाम्रो पनि नाइट हुन्छ नि एकदमै टाइम गइरहेको हुन्छ 12-1 बज्ला, त्यो कारणले अरू पनि रिसाउन सक्छन्, उनीहरूले इन्जोय गर्दाखेरि आफू किन रिसाउने, तर हम्बल रिक्वेस्ट चाहिँ गर्न सकिन्छ। या
सम्झाउन चाहिँ सकिने भयो त्यहाँनिर होइन। ओके, तपाईँको एकदमै राम्रो ड्रेसमा कसैले खानेकुरा पोखिदियो भने चाहिँ के हुन्छ त्यसपछि?
एकदमै रिस उठ्छ त्यो चाहिँ एकदमै रिस उठ्छ होइन।
कुनै दिन भएको छ त्यस्तो?
भएको छ धेरै ठाउँमा, धेरै ठाउँमा भएको छ। जस्तो अब वेटरले नै झारिदिएको छ होइन, अनि साथीभाइले नै यसो जिस्किँदाखेरि के गर्दाखेरि पोखाइदिएको छ, ड्रिङ्क्स भनौँ या खानेकुरा भनौँ पोखाइदिएको छ। त्यो चाहिँ मलाई एकदमै रिस उठ्छ, किनभने त्यो बिहेभ ममा छैन अनि अरूले त्यो किसिमको नेचर देखाउँदाखेरि चाहिँ रिस उठ्छ।
फेरि कहिलेकाहीँ हामी रेडी भएर कहाँ पुग्नको लागि गइरहेको हुन्छ नि त होइन?
कहाँ पुग्नलाई एकचोटि त मलाई अझै ऊ छ कि अब खानाको कुरा चाहिँ होइन होइन, म बाहिरै थिएँ, अब त्यतिखेर मेरो न स्कुटर थियो न गाडी थियो, म ट्याक्सी नै कुर्थेँ होइन। बाटोमा हिँड्दाखेरि पानी परेको थियो, मेरो व्हाइट ड्रेस थियो, म कुनै प्रोग्राममा जाँदै थिएँ, अनि ट्याक्क ट्याक्सीले आएर यस्तरी हिलो छ्याप्दियो नि मेरो जिउमा। म त्यो दिन रोएको, किनभने त्यो प्रोग्राममा म जाँदा पनि गइनँ। अनि हेर मेरो आफ्नो साधन भइदिएको भए मैले यस्तो गर्न त यस्तो हुन्छ नि यो सिचुएसनसँग गुज्रिनु पर्दैन थियो भन्ने त्यतिखेर चाहिँ फिल भएको थियो।
पर्दैन थियो नि त।
त्यो चाहिँ हिलोको कारणले। तर मलाई त्यो पनि हो, खानासाना पकाउँदा मलाई एकदम रिस उठ्छ।
ओके, फोहोर हुने भयो त्यो भएर चाहिँ। ओके, यदि तपाईँले लिफ्ट मागेको व्यक्ति तपाईँको एक्स पर्नुभयो भने चाहिँ के गर्नुहुन्छ? त्यो सिचुएसनमा
मजाले जान्छु म त। के छ हालखबर, ठिक छौ, अनि के चलिरहेछ, अनि नयाँ गर्लफ्रेन्ड बनाए कि बनाएन भन्दै जान्थेँ होला म।
त्यसो प्रश्नै गरिदिने उल्टो,
अँ गर्थेँ म त गर्छु।
कुनै दिन त्यस्तो सिचुएसन त परेको छैन नि।
त्यस्तो सिचुएसन परेको छैन।
ओके, तपाईँलाई यदि कसैले भेट्न बोलायो र घन्टौँ कुरायो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
मलाई केही पनि अब यस्तो हो, पहिला त रिस उठ्छ होइन, नआउँदाखेरि किन आएन भन्ने हुन्छ। अनि पहिला रिजन बुझौँ न त, के प्रब्लम थियो कि भन्ने हुन्छ।
अनि अब रिजन सही छ, ठिक छ, अब जाम पऱ्यो या केही काम परेर म यसरी अड्केँ या केही काममा थिएँ म यसरी निस्किन पाइरहेको थिएन भने त्यो प्रब्लम बुझ्छु म होइन, एकदम अनेस्ट केटी हो म, बुझिहाल्छु। तर केही पनि थिएन त्यही पनि ल्याङ ल्याङ गरेर बिस्तारै हुन्छ नि एउटा ल म 11 बजे तँलाई भेट्छु भने मान्छेले केही काम छैन तर घरमा ल्याङ ल्याङ यताउता कुनै के कुनै के गर्दाखेरि 12 बजे निस्केर 1 बजे भेट्ने मान्छेसँग चाहिँ म रिसाएर हिँडिदिन्छु।
त्यस्तो भएको त छैन नि अहिलेसम्म?
त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म, मलाई कसैले गरेको छैन।
ओके, नहोस् भने त्यस्तो होइन। ओके, यदि तपाईँलाई कुनै इन्टरभ्यूमा सोधेको प्रश्न मन परेन, तपाईँ त्यो प्रश्नको आन्सरै दिन चाहनु भएन भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ
क्वेसन नै मन परेन भने त नो कमेन्ट भनिदिन्छु, चुप लाग्छु।
है?
यो कुरा नगरौँ न है भन्छु, यो इजिली एकदम छ धेरै भएको छ।
त्यस्तो धेरै भएको छ कि भएको छैन?
जुन अन्नेसेसरी कुराहरू चाहिँ कुन प्रोग्रामको लागि के भइरहेछ त्यो चिजहरू चाहिँ मान्छेले क्वेसन गरिरहेको हुँदैन कि मिडियाकर्मीहरूले, बट अब अरू आउट कुराहरू गर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ एन्सर नदिएको धेरै ठाउँ छ।
यदि निता ढुङ्गानाले आफ्नो कुनै ह्याबिट छोड्नु पर्यो भने चाहिँ कुन ह्याबिट छोड्नुहुन्छ?
मेरो नराम्रो हेबिटै छैन अरे।
कुनै पनि त्यागौँ त्यागौँ लाग्ने खालको छैन ह्याबिट त्यस्तो
त्यस्तो नराम्रो त छैन, तर खोइ के गर्ने, छैन छैन छैन, यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ छैन।
छैन है? ओके, छैन। छैन भने ठिक छ, किनभने नराम्रो।
किनभने पहिला चाहिँ म अलिकति इमोसनल थिएँ होइन, हुन्छ नि चाँडै मान्छेलाई विश्वास गर्ने टाइपको त्यो हेबिटहरू चाहिँ मेरो हुन्छ नि। अब मान्छेले पढ्दाखेरि ल न मलाई गर्दैन भन्यो भने नाइ भन्न नसक्ने त्यो टाइपको थिएँ। त्यो चिजले म धेरै चिज डुबिसकेको छु। अब मान्छे चिनेर जानेर कसलाई कहाँ सहयोग गर्नुपर्छ या कसलाई के गर्नुपर्छ भन्ने त्यो चाहिँ आत्मबल बढाएको छ, थाहा पनि पाइसकेँ। त्यो कारणले अहिले चाहिँ चेन्ज गर्नुपर्ने कुनै केही नै देख्दिनँ म मेरो चाहिँ।
ओके, नभएकै राम्रो त्यो चाहिँ।
अब अरूले देख्छ नि फेरि मेरो, मैले आफूले आफैलाई कहाँ थाहा हुन्छ, अरूले अब दर्शकले भन्नुहुन्छ अब कमेन्टमा या
एक्ज्याक्टली, मान्छेले अरूले नै देख्ने हो, खोट त अरूले नै देख्ने हो। ओके, दर्शकलाई पनि कसरी थाहा हुन्छ र?
होइन। अब जस्तो भित्री कुरा चाहिँ थाहा नभए पनि तर बाहिरी कुरा के ममा के कमी कमजोरी छ यो चाहिँ तैँले चेन्ज गर्नुपर्छ त भन्नुहुन्छ नि त।
त्यो चाहिँ हो। यदि तपाईँले एकदमै राम्रो स्क्रिप्ट पाउनुभयो तर तपाईँको को स्टारसँग चाहिँ बोलचालै बन्द रहेछ भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ
म काम गर्छु, म बोल्छु, किनभने काम भनेको काम हो।
है? कसरी सुरु गर्नुहुन्थ्यो होला कुराकानी?
सायद म यस्तो हो, म आफूलाई नराम्रो त अब थाहा छैन, गरेको देखाएको छैन होइन, तर गरेको पहिला पहिला अब यस्तो गर्थ्यो रे, यसरी कुरा काट्थ्यो रे, यस्तो भन्थ्यो रे भन्ने मान्छेप्रति पनि म पोजिटिभ हुने मान्छे हो क्या होइन। बोल्दैन भने एक मुसुक्क हाँसिदिएर के छ हालखबर, सन्चै हुनुहुन्छ, ल सँगै काम गर्दैछौँ, मिलेर गरौँ, राम्रो हुन्छ नि त केमिस्ट्री। राम्रोसँग बोल्यो भने बोलचाल नहुँदा र हुँदाखेरिको सिचुएसन अर्कै हुन्छ क्या। त्यो कारणले म आफै गएर बोल्छु, राम्रो स्क्रिप्ट छ भने, राम्रो कामको लागि why not.
राम्रो कामको लागि चाहिँ why not?
म लोयल मान्छे अरे।
Okay, त्यो चाहिँ एकदमै देखिन्छ पनि होइन, दर्शकलाई पनि थाहा छ त्यो कुरा चाहिँ। ओके, अर्को एउटा प्रश्न छ, यो खासमा तपाईँलाई मात्र सोधेको होइन, हामीले योभन्दा अगाडि पनि सोधिसकेको छ, किनभने दर्शकले हेरिसक्नु भएको छ। यदि तपाईँको एक्सले तपाईँलाई फेरि डेटिङको प्रस्ताव राख्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
डेटिङ भनेको फेरि विभिन्न अर्थ लाग्छ क्या यहाँ होइन। डेटिङ भनेको भेटघाट गर्ने हो, कुरा गर्ने हो। मैले चाहिँ त्यो अनुसारले बुझ्छु। अभियसली म मान्छु, जान्छु, गफ गर्छु,
Why not?
Why not.
Okay, अर्को एउटा क्वेसन छ तपाईँलाई इफ सेगमेन्टमा चाहिँ लास्ट क्वेसन हो यो तपाईँको लागि चाहिँ। यदि तपाईँलाई कोही मन पर्यो, तपाईँले विवाह गर्न चाहनुभयो भने चाहिँ त्यो व्यक्तिमा चाहिँ के भइदियोस् जस्तो लाग्छ? दुईवटा कुरा
विवाह गर्ने व्यक्तिमा
तपाईँको लाइफ पार्टनरमा।
ऊभित्र चाहिँ रेस्पेक्ट गर्ने त्यो हुन्छ नि, केटी मान्छेलाई रेस्पेक्ट गर्ने गुण होस् क्या। जे भए पनि जस्तोसुकै केटी मान्छे होस् उसले रेस्पेक्ट गरेर बोलोस्, किनभने माया त जसले जोसुकैसँग पनि गरिन्छ होइन, माया भन्ने चिज गरिन्छ, गरिरहेकै छौँ सबैजनाले, तर रेस्पेक्ट भन्ने चिज धेरै कम केटा मान्छेमा म पाउँछु, त्यो चिज चाहिँ हुनुपर्छ। र साथसाथै मलाई बुझ्ने हुनुपर्छ,
बुझ्नु भएन भने त सकिहाल्यो है।
मेरो फिलिङ्स बुझ्ने हुनुपर्छ, त्यति भए पुग्छ।
ओके, अब चाहिँ हामी थ्री थिङ्सतिर लाग्छौँ। थ्री थिङ्समा चाहिँ फर्स्ट क्वेसन यताको लागि, महिलामा हुने तिनवटा गुण जुन चाहिँ पुरुषमा हुँदैन।
त्यो त सबैतिर छ। म त खोइ अचेल त अब महिलामा हुने गुण भनेको खानासाना पकाउने यताउता त पुरुषले पनि गर्नुहुन्छ होइन, सफासुग्घर पुरुषले पनि गरेको देखेको छु। अब एउटा बच्चा पाउने त्यो गुण छैन पुरुषमा होइन, त्यो साधनै छैन भनेपछि पिरियड त्यो पनि छैन।
त्यो साधनै छैन।
तिनवटा भन्नुभयो भने तपाईँले।
लिपस्टिक लाउने गुण उनीहरूमा छैन।
मेकअप
मेकअप त गर्छन्, अहिले त आइब्रो पनि बनाएको हुन्छ, सबै गरेर।
तर लिपस्टिक पनि लगाएको देख्छु म।
लिपस्टिक चाहिँ लगाएको देखाएको छैन मैले, हो र? ए होइन, इनर वेहरू पनि त चेन्ज हुन्छ नि त, होइन, डिफ्रेन्ट हुन्छ नि त, त्यो सिमिलर छैन हो।
डिफ्रेन्ट हुन्छ त्यो चाहिँ हो।
केटी र केटामा त्यो फरक, त्यति हो फरक, अरू केही पनि छैन।
ओके, यो चाहिँ तिनवटा।
मैले पुरुषलाई केही पनि भनेको छैन है।
ओके, निताको वालेटमा कहिले पनि नछुट्ने तिनवटा कुरा।
एटिएम कार्डहरू होइन, अनि त्यस पछाडि भगवान्को फोटो छ मेरो सानो, त्यो एउटा भयो, त्यति नै होला हो। वालेटमा चाहिँ होइन,
दुईवटा भइसक्यो, दुईवटा। पैसा चाहिँ हुँदैन,
पैसा कमै हुन्छ मेरोमा, कार्डहरू बोक्छु अनि त्यो कारणले त्यति नै हो हुने चाहिँ।
कार्डहरू बोक्नुहुन्छ है। ओके, जस्तो अभिनेत्री भइसकेपछि हुन्छ नि, तपाईँले गर्नुभएको तिनवटा मिस्टेक।
अभिनेत्री भइसकेपछि तिनवटा मिस्टेक भनेको सानोमा चाहिँ मैले त्यो अब साथीको लैलेमा लाएर, मेरै कलाकार साथीहरू मितिनीकै लैलेमा लाएर कर्नफ्लेक्स चोरेको थिएँ, त्यो मेरो ठुलो मिस्टेक थियो। विपना दिदीको मुखबाट यति गाली खाएको होइन, मुभीको बेलामा।
ओ my God, त्यो मुभीको बेलामा
अनि then त्यस पछाडि स्कुलबाट भागेको थिएँ क्लास फोरमा, फाइभमा, फाइभ चाहिँ मैले हेटौँडामै पढेको हो होइन।
क्लास बङ्क गर्ने एकदम मन थियो है।
हेटौँडा ठ्याक्क फर्स्ट इयर थियो मेरो त्यता 5 क्लास हुँदाखेरि। अनि बङ्क गरिदिएको पुरा, अब किनभने त्यहाँ मनकामना मन्दिर थियो क्या माथि सानो, अनि त्यहाँ जानको लागि सबैजना साथीहरूले जाउँ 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 भने होइन, अनि फेरि नजाने भन्यो, अनि फेरि मैले नै उस्काएर जाउँ जाउँ भने, सबैजना भाग्यो। भागेपछि सरले अब के भन्नुभयो भने मलाई चाहिँ पिट्नु भएन स्कुलमा होइन, किनभने म त्यो दिन स्कुलै गइनँ, सबैले पिटाइ खाएँ क्या। पिटाइ खाएपछि अब मेरो नाम कसैले पनि लिएन बिचरा होइन। त्यतिखेर चाहिँ मलाई एकदम गिल्टी फिल भएको थियो, त्यो चाहिँ मेरो लाइफको मिस्टेक थियो, आज पनि सम्झिन्छु क्या म। बिचरा मेरो कारणले गर्दा उनीहरूले पनिसमेन्ट पायो, भोलिपल्ट फेरि सरले सोध्नु भएन, मैले केही पनि पनिसमेन्ट पाइनँ। क्लास बङ्क गर्न नहुने थियो, जम्मा 3टा स्टुडेन्ट छोडेर हामी सब भागेको, अनि त्यो त मेरो कारणले हो, त्यो कारणले ढुङ्गाना त्यो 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 हेबिट चाहिँ त्यो एउटा हुन्छ नि, 11, 12, 13 चाहिँ म अलिक चकचकै थिएँ, त्योभन्दा तल एकदमै डिसेन्ट थिएँ, अनि फेरि त्यस पछाडि झन् डिसेन्ट भएँ।
Oh my God, group बदमास। त्यो चकचके त चकचक त हाम्रो मुभीमा पनि देखिन्छ, मितिनीमा होइन, ठ्याक्कै रियलै रहेछ त्यो त।
बिचमा चाहिँ 2-3 वर्ष चाहिँ अलिकति हुन्छ नि चकचक टाइपको बचपना।
ओके ओके, दुईवटा भयो, तिनवटा पुग्छ?
मिस्टेकै गर्दिनँ कि क्या हो म, छैन, यति हो।
ओके, ठिक छ, छैन भने ठिक छ। ओके, जस्तो तपाईँले आफ्नो आमाबाट सिक्नुभएको तिनवटा कुरा, त्यो मौका पाउनु भयो कि भएन?
या आमाबाट सिकेको भनौँ न, जस्तो सुकै सिचुएसनमा पनि आफू खडा कसरी हुने होइन, त्यो सिचुएसनलाई जस्तो सुकै सुख दुःख जेसुकै होस्, जस्तो सुकै भनौँ न पृथ्वी नै पल्टे पनि आफू निडर हुने, स्ट्रङ हो भन्न सिकेको छु मैले होइन। अहिले आएर फिल हुन्छ कि त्यतिखेर त जुन कुरा सिकाउनु भएको थियो त्यो चिज लिएन, तर जब आमा नहुँदाखेरि चाहिँ त्यो चिजको फिल हुँदो रहेछ, आमाले यसो भन्नुभएको थियो भनेर। र आफ्नो कामलाई एकदमै ध्यान दिने, आफ्नो कामलाई भगवान् सम्झी पूजा गर, त्यो भयो। किनभने मेरो मम्मी पनि हाम्रो पसल थियो कि होइन हेटौँडामा, आफ्नो काममा एकदमै हुन्छ नि त्यो जे प्रोफेसन आफ्नो छ त्यसमा एकदमै मम्मीले एकदम ध्यान दिनुहुन्थ्यो, फोकस गर्नुहुन्थ्यो।
फोकस्ड हुनुपर्ने।
र साथसाथै मैले सानैदेखि काम गर्दाखेरि पनि मम्मीले काममा ध्यान दे, काममा ध्यान दे चाहिँ भनिराख्नुहुन्थ्यो, अनि पढाइ काम पढाइ काम भन्नुहुन्थ्यो। अब त्यो लास्टमा मेरो मम्मी बित्नुभन्दा अगाडि पनि मम्मी बिरामी हुँदाखेरि म चाहिँ मम्मी जाउँ कि नजाउँ म सुटिङमा, तपाईँलाई गाह्रो भइरहेछ भन्दाखेरि आफ्नो कामलाई ध्यान दे, त्यो वर्ड पनि मलाई याद छ क्या। अनि त्यो कारणले मम्मी बित्दाखेरि पनि म आफ्नो काम गरिरहेको थिएँ, किन मेरो मम्मीले बोलेको वर्ड भएर मैले काम, त्यो कुरा भयो एउटा। अनि त्यस पछाडि एकदमै अनेस्ट हुन्छ नि, त्यो लोयल हुनु, कहिले पनि घमण्ड नदेखाउनु, त्यो चिज सिकाउनु भयो।
लास्ट वान एउटा।
त्यही भएर ममा घमण्डपन केही पनि छैन होइन। त्यस्तै रिस उठ्यो भने एक दुईवटा बोली जाला, तर त्योभन्दा चाहिँ म यो, म त्यो, म यस्तो, मलाई लाग्छ मैले यत्रो फिल्महरू गरिसकेँ तर कसैले पनि निता ढुङ्गाना घमण्डी छ भन्ने चाहिँ सुनेको छैन, किनभने एकदम लोयल भएरै म काम गरेर आउँछु होइन।
एक्ज्याक्टली।
त्यो चिजहरू चाहिँ मलाई सिकाउनु भएको छ।
ओके, अब चाहिँ तपाईँले हुन्छ नि लाइफमा एचिभ गर्न चाहनुभएको तिनवटा कुरा चाहिँ के छ?
एउटा चाहिँ जुन नाम छ मेरो योभन्दा अलि लेभलमा होस्, त्यो एउटा अचिभ गर्न चाहन्छु होइन।
अझै अझै हाइटमा
र साथसाथै मलाई विवाह गर्न पनि एकदम मन छ।
केले रोकिरहेको छ त्यो बेला
ए खोइ केटै आएको छैन होइन। एउटा राम्रो घर परिवार अचिभ गर्न चाहन्छु, फ्यामिली।
फ्यामिली?
अनि त्यस पछाडि काम गरेर होइन,
बच्चा बच्ची चाहिँ कति चाहनुहुन्छ तपाईँ साँच्ची?
बच्चा बच्ची त पाउनु परिहाल्यो नि।
कतिवटा जति होस् भन्ने इच्छा छ?
अहिले त सरकारले मैले न्युज मात्र हेरेको थिएँ, दुईवटा छोरी मात्र भयो भने 1 देखि 12 सम्म राम्रोसँग फ्रीमा पढाइने भनेर त्यतातिर पनि ध्यान गइरहेको छ अरे कि।
भनेपछि छोरीतिर फोकस हो क्या?
होइन, शिक्षा भन्ने चिज त चाहिन्छ नि त, बढी तिरेर बढी के अरे पढाइ आउने होइन, होइन, धेरै ट्यालेन्ट होइन होइन, धेरै राम्रो स्कुलमा पढाएर कस्तो नर्मल स्कुलमा पढेको विद्यार्थीहरू पनि कति राम्रो भएको छ, हामीले आँखाले देखाएका छौँ। त्यो कारणले अब मैले बच्चा चाहिँ यस्तो जन्माउनु पऱ्यो कि जो ट्यालेन्ट होस्, पढ्नमा रुचि राखोस्, सरकारी स्कुलमै पढाए पनि त्यो मान्छे भोलि गएर राम्रो होस् होइन, राम्रै पोस्टमा होस्, त्यो सोचेर भनेको मैले।
राम्रै पोस्टमा होस् होइन?
अरू के सोध्दै हुन्थ्यो?
त्यही एचिभ गर्न मन लागेको तिनवटा कुरा भनेको थिएँ, तपाईँले दुईवटा भन्नु।
त्यो भयो एउटा होइन। अनि अर्को भनेको मैले काम गरेर केही कमाइ मैले आफूले सेभ गर्न सकेँ भने आफूलाई पुगिसकेपछिको होइन, मलाई समाजसेवा चाहिँ गर्न एकदमै मन लागिरहेछ। केही त्यस्तो संस्था खोल्छु होला म, जसले चाहिँ नितान्त बच्चाहरूको लागि मात्र त्यो काम गरोस्, अनाथ बालबालिकाहरूको लागि, त्यो चिज चाहिँ अचिभ गर्नु।
एकदमै राम्रो सोच हो यो चाहिँ, र तपाईँको यो सोच पुरा पनि होस्, हाम्रो कामना शुभकामना छ।
Thank you so much.
र हामी चाहिँ अब कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ अब के भन्न चाहनुहुन्छ फर्सी नेटवर्क मार्फत?
अब अन्तमा भनेको अब काम गरिरहेको छु, तपाईँहरूको माया साथ सपोर्ट मैले पाइरहेकै छु होइन। अब अझै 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 बढी चाहियो कि अझै बढी चाहियो, तर यही मेरो साउन 24 गतेदेखिबाट साइनो रिलिज हुँदैछ फिल्म होइन, त्यो फिल्म पनि हेरिदिनु हुन आग्रह गर्छु, किनभने नेपालको पहिलो नायिका भुवन चन्दले बनाउनु भएको छ।
तर अझै बढी चाहियो भन्ने कुरा छ है।
केही न केही छ त्यो फिल्ममा, मिहिनेत गरेर काम गरेका छौँ। गाना अहिले युट्युबमा रिलिज भइरहेछ, लन्च भइरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भर्खरै मात्र एउटा love song, triangle love song release भएको छ, त्यो पनि हेरिदिनु, भ्युअर्स राम्रो बढाइदिनु भन्न चाहन्छु। त्यही हो, सधैँ माया आशीर्वाद पाऊँ र नेपाली फिल्मलाई माया गरिदिनु।
Thank you so much नेतालाई यो टाइमको लागि है त।
Thank you so much. Thank you Radhika, thank you.
Farsi network हेर्न कै लागि।